चन्द्रपुर 7 को कालिका माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष श्याम फनैतजी हुनुहुन्छ। वर्ष भयो तपाईँ अध्यक्ष भएको?
मेरो अध्यक्ष भएको सर 2 वर्ष पुरा भइसक्यो, तेस्रो वर्ष सुरु हुन लाग्छ।
पुरा भयो। यो 2 वर्षको अवधिमा तपाईँले विद्यालयमा गरेका परिवर्तनहरू के छन्?
पहिलाको अवस्था के थियो भने विद्यालयको वास्तविक योभन्दा अगाडि एकदम दयनीय अवस्था थियो। जो सरहरूको सहभागिताले उहाँहरूले नै विद्यार्थीहरूलाई एकदम मिलाएर ल्याउनु भएको थियो। अनि त्यस पछाडि यो पढाइको जुन जति क्रम देखिरहेको थियो कि वास्तविक पढाइ राम्रोसँग भइरहेको थिएन, जस कम्युनिटीबिच शिक्षकबिच विद्यार्थीहरू पनि आइदिनु पर्यो, सरहरू मात्र आएर पनि विद्यालय चल्ने होइन। अनि त्यस पछाडि विद्यार्थीको बाहुल्यता पनि बढाए अनि राम्रोसँग पनि क्लास सुचारू र राम्रोसँग चलिराखेको छ। अब यस पहिलाभन्दा धेरै प्रगति भएको छ, एकदम दयनीय अवस्थामा थियो, जस अहिलेको अवस्थामा राम्रो छ।
हामी धेरै विद्यालय पुग्छौँ, धेरै विद्यालयमा चाहिँ विद्यालय व्यवस्थापन समितिले ध्यान दिएन विद्यालय, त्यही भएर पनि विद्यालय पछाडि पऱ्यो, सम्बन्धित सरोकारवाला निकायले साथ नदिएर पनि पछाडि पऱ्यो भनेर गुनासो सुन्छौँ कि तपाईँले चाहिँ कतिको ध्यान दिनुभएको छ?
होइन, ध्यान त म त एकदम बिहान आउने अनि एकदम टाइम टेबलमै प्रार्थनाको टाइममा पनि हुन्छु, 6 बजे आएर पनि म बसिदिने गरे हुन्छु। सरहरू एकदम समयमै पनि आउनुहुन्छ। अब त्यो बडीमा त्यो कहिलेकाहीँ त्यस्तो अब एउटा दुईवटा सरको त्यस्तो आउने क्रममा अलिकति बाइकको हुँदाखेरि त्यसमा त्यो भएको थियो, न त राम्रो छ, अहिले त राम्रो छ चलेको।
यहाँ त एकदमै विद्वान प्रखर शिक्षकहरू हुनुहुन्छ क्या, जस्तै उद्धव घिमिरे सर होइन, लगायत यहाँका धेरै अनुभवी शिक्षकहरू हुनुहुन्छ।
हजुर,
उहाँहरूको शिक्षा र ज्ञानलाई विद्यार्थीले कतिको उपभोग गर्न सकेका छन्? त्यो किसिमको वातावरण सिर्जना गर्नु भएको छ कि छैन तपाईँहरूले?
एकदम त्यो वातावरण सिर्जना भएको छ। उहाँहरूले दिएको ज्ञानहरूको जस विद्यार्थीहरूले उपलब्धि पाउनुभएको रहेछ र उहाँहरूले विद्यार्थीहरूकै नामबाट सुनेको छु, फलान फलान सरले यसरी राम्रोसँग शिक्षा दिनुहुन्छ भनेर मैले पनि सुनेर गर्वै गरेको। विनोद सरलाई गैडाटारबाट यस्तो यस्तो अवस्था सुने अनि त्यसो विनोद हाम्रो उद्धव सरको मार्फतबाट अनि ए त्यसो भए ल्याइहालौँ भनेर हाम्रो चाहिने रहेछ इङ्ग्लिस टिचरको भनेर हाम्रो इङ्ग्लिस टिचरको लागि कति नगरपालिका धाएको थिएँ। अनि त्यस पछाडि जे होस् सिक्वेन्स समय आएपछि मिल्दो रहेछ भनेर मैले आफै यो विद्यालयको जे होस् नमुना विद्यालय नै बनाउने हाम्रो चाहना छ।
नगर प्रमुख सञ्जय कुमार काफ्ले लगायत नगर शिक्षा अधिकारी दिपेन्द्र कुमार मण्डल होइन, उहाँहरूबाट तपाईँहरूलाई सहयोग कतिको छ?
दिपेन्द्र सर नगर शिक्षाबाट नि सहयोग गर्नुभएको छ, नगर प्रमुखले पनि सहयोग गरिरहनु भएको छ। अब यहीपल्ट हेड सर र म दुवैजनाले रिक्वेस्ट गरेँ अब त्यो साइकल स्ट्यान्ड बनाइदिनलाई, अनि उहाँले नि भन्नुभएको छ, आश्वासन दिनुभएको छ। अब उहाँले भन्नुभएको छ यही सालमा त्यो गरिदिन्छु भनेर।
म सुन्दै थिएँ तपाईँले विद्यालयमा कम्पाउन्ड वाल लगायत भवनका लागि पनि ठुलो मेहनत गर्नुभएको छ, हो?
हजुर, गरेको छु। कम्पाउन्ड वाल त भइएन, तर भवनको लागि जस आइयो 2 कोठे भवन भनेर शिक्षा शाखाबाट नि प्रदेशकै बजेटबाट नि आएको रहेछ।
तपाईँ 2 कार्यकाल भइरहँदाखेरि विद्यार्थीले 2 एसी पनि दिए। अब नयाँ एसी त रिजल्ट आउन बाँकी छ होइन, नतिजाको पर्खाइमा छौँ हामी।
हजुर,
ती 2 एसीलाई चाहिँ मूल्याङ्कन कसरी गर्नु, विद्यार्थीले कतिको कस्तो नतिजा ल्याए?
अब एसीको हिसाबमा भन्नुहुन्छ भने पहिलाको भन्दा राम्रो गर्नुभएको छ एसीमा पनि। जस हाम्रो त पढाइको क्रम बिग्रेको थियो, त जस जहिलेदेखि म आउँदाखेरि अनि त्यो बेलादेखि नै गर्नुभएको छ। सरहरूले पहिला पनि मेहनत गर्नुभएको छ, अहिले पनि त्योभन्दा राम्रो रिजल्ट आएको छ। अहिलेको 8को रिजल्ट पनि हाम्रो राम्रो छ, एकदम धेरै राम्रो छ। हामीले सोचेको भन्दा बढी दिनुभएको छ 8को रिजल्टले।
फर्स्ट अफ अल आइसकेपछि के गर्नुभयो विद्यालय?
मैले आउँदाखेरि अब त्यो विद्यार्थीहरूको भर्नाको क्रम, यो अनुशासन अनि विद्यार्थीहरूलाई आउने र सरहरूलाई पढाउने क्रम त्यो सबै त्यस्तो, अनि जुन उहाँहरूको त्यो विद्यार्थीहरूलाई यो वक्तृत्व कलाहरू समय समयमा गराउने अथवा खेलकुदहरू गराउने त्यो सबै टाइम टेबललाई मध्यनजर गरेर सबै गराउने गरेको छ समयमै।
सामुदायिक विद्यालयका शिक्षकहरूले व्यवस्थापन समितिको अध्यक्षलाई मान्दैनन्, दिएको निर्देशनलाई लागू गर्दैनन् भन्ने पनि सुनिन्छ। तपाईँले दिनुभएको निर्देशन शिक्षामा लागू भएको छ यहाँ?
अब यो अहिलेसम्म त भनेको कुराहरू त मान्नु भएको छ र गर्नु पनि भएको छ। अब उहाँहरूले अब कसरी लिनुभएको छ त्यो कुरा त त्यस्तो त छैन, उहाँहरूले पनि पोजिटिभै देखाउनु भएको छ। सरहरू मभन्दा नै अगाडिको गुरुहरू हुनुहुन्छ, अग्रज गुरुहरू हुनुहुन्छ, हामीले पढाएको सरहरू पनि यहाँ बसिरहनु भएको छ अझसम्म।
राज सरले नै हामीलाई स्कुलमा पढाउँदा हामी पढ्दाखेरिको उहाँले हाम्रो शिक्षक हुनुहुन्थ्यो अनि अहिलेसम्म नै राम्रो गर्नुभएको छ, दिनुभएको छ। हामीले भन्दाखेरि अहिले यस्तो आइसक्यो भनेर प्राविधिक ऊ सेक्टरले अब आइसक्यो, सबै गरेको सिसी क्यामेराहरू सबै जडान गरेर हामीले एकअर्कालाई वाच गरेर पनि हेर्न सकिन्छौँ।
परिवर्तन
यो छैन कि यही कक्षामा जानुपर्छ भने यो हामीले यहाँ टेबलबाटै नै हेरेर हेर्न सक्छौँ, कक्षा कोठालाई मध्यनजर गर्न सक्छौँ।
विद्यालय व्यवस्थापन समिति समुदायसँग नजिकको सम्बन्ध, समुदायकै बिचमा रहन्छ र समुदायबाटै छनौट भएर आउने व्यक्ति होइन। समुदायको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
समुदायको प्रतिक्रिया राम्रै छ, पोजिटिभै गर्नुभएको छ। समुदायले नै छानेर पठाउनु भएको छ, उहाँको पठाउनु भएको छ भनेपछि मैले राम्रो गरेको छु र त्यस्तो समुदायबाट नै सरसल्लाह कुनै त्यस्तो गर्नु पर्यो भने समुदायलाई नै बोलाएर मिटिङ गराएर कुनै निर्णयमा हामी पुग्छौँ।
तपाईँहरू राम्रो गरेको छु भन्नुहुन्छ, तर एकातर्फ सामुदायिक विद्यालयहरू आलोचित भइरहेका छन्, निजी विद्यालयले विद्यार्थी लगिरहेको अवस्था पनि देखिन्छ होइन। किन यो चाहिँ, किन तपाईँहरू राम्रो गर्दा गर्दै पनि विद्यार्थीहरू किन घट्दो क्रममा छन्? यो अवस्था चाहिँ किन आउँछ?
यो सर अब यो अब अरू अरूमा त्यस्तो होला, त्यो अब त्यो भन्न सकिँदैन, तर हाम्रो विद्यालयमा बरु बोर्डिङको विद्यार्थीहरूले हाम्रो स्कुलमा आउने गरेका छन्। एकदम अरू अरू बोर्डिङ अरू अरू स्कुलबाट त्यस्तो आउने गरेका छन्।
तपाईँको विद्यालयको विशेषता भन्नुहोस् त, कस्तो किसिमको विशेषता छ विद्यालय?
दक्ष शिक्षक जे होस् हाम्रो लोकसेवा आयोग पढाउने तयारी गराउने उद्धव सर हुनुहुन्छ, गाइडाटारको अब हाम्रो विनोद सर हुनुहुन्छ, राजेश सर आफैमा परिपूर्ण हुनुहुन्छ, अनि महेन्द्र सर एकाउन्ट हाम्रो सबै सेक्टरका मिलेका छन् सर। एकदम विद्यालयको लागि एकदम अगाडितिर लानुहुन्छ भनेर मेरो कार्यकाल कटे पनि उहाँहरूले यो विद्यालयको एकातिर एकदम राम्रो उमा लानुहुन्छ भनेर मलाई विश्वास छ सर।
तपाईँ अब एक वर्ष रहनुहुन्छ पदमा होइन, यो एक वर्षभित्रमा कस्तो किसिमको छलाङ मार्छ विद्यालयले, कस्तो किसिमको योजना बनाउनु भएको छ, मेन्टालिटी कस्तो छ तपाईँको?
हजुर हजुर सर, राम्रो मेन्टालिटी छ भने +2 चलाउने, +2सम्मको अब राष्ट्रिय योजना नै अब भइराखेको छ कि अब त्यो गर्नै पर्छ, चलाउनै पर्छ भनेपछि हाम्रो पनि पहिलादेखिको योजना थियो, तर त्यो अवस्थामा म आउँदाखेरि +2 लान सक्ने अवस्था थिएन। तर यो 2 वर्षको कार्यकालमा मैले जसरी नै म आफ्नो कार्यकालमा +2 चलाउँछु र विद्यार्थीहरूलाई त्यतिसम्मको क्यापेबल बनाउँछु भनेपछि त्यतिसम्म भइसकेको छ र +2 यही सालदेखि नै चलाउने हाम्रो पनि सर्वसम्मत भइसकेको छ, निर्णय पनि हामी गरिसकेका छौँ।
सङ्घ, प्रदेश र स्थानीय तहका सरकारलाई तपाईँको यो अन्तर्वार्ता म फरवार्ड गर्छु होइन, सम्बन्धित निकायलाई, उहाँहरूसँग तपाईँको अपिल र अनुरोध केही छ?
अनुरोध छ सर, अब यो विद्यालयलाई अलिकता उकास्नको लागि केही समय समयमा विकासको जस्तै स्तरै उन्नति गर्नुपर्ने छ भने त्यो गरिदिनु पर्ने हुन्छ। अब त्यो गाउँको यहाँ एकदम यो विद्यालयको बाहिरी कुनै पनि एउटा पनि स्रोत नभए पनि यो विद्यालयले कसरी धाएको छ भने त्यो हामीले जुन ऊहरू छ त्यसैबाट नै चलाएको हो। उहाँहरूले ठाउँ ठाउँबाट सहयोग गर्दै एकदम यसमा वडाले भन्नुहुन्छ भने 70% नै गर्नुभएको छ सहयोग विद्यालयलाई, शिक्षालाई।
वडा अध्यक्ष विष्णु उप्रेती,
विष्णुप्रसाद उप्रेती उहाँसँगै नै वास्तविक उहाँकै then हो कि यो विद्यालयलाई यतिसम्म उकास्न सकेका छौँ हामी। जस वाडाले अब वाडा हुने बित्तिकै नगरभित्रको हुने बित्तिकै नगरले नै गरेको हो। जतिखेर नि जुन बेला पनि नगर पनि विद्यालयको लागि एउटा पनि उ गर्नुभएको छैन। प्रदेशले यसैपालिबाट उ गर्नुभएको छ र केन्द्रबाट त अझसम्म सहयोग पाएको छैन, तर केन्द्रबाट नै होस् भनेर हाम्रो चाहना हुन्छ, एकदम छ। गर्नुहुन्छ भने एकदम राम्रोसँग उहाँले नै मध्यनजर जस्तो हामीले केही उ गर्छौँ, अपेक्षा राख्छौँ, केही पठाउँछौँ भनेपछि त्यो उमा गरिदियो भने राम्रो,
सामुदायिक विद्यालयको अनुगमन सहितको समस्या सुल्झाइदिनु पर्यो होइन सम्बन्धित पालिकाले।
सुल्झाइनु पऱ्यो। हजुर।
हुन्छ श्यामजी, महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।